Sewer which receives the discharge.
Sir, यो कुन कीको पनि लेखिदिनु पाए हुन्थ्यो।
होइन, अब कि त जुन भए पनि के फरक पऱ्यो र? अनि तपाईँको जुन कि भए पनि क्वेसनहरू भइहाल्छ। त्यो मिलाएर हेर्नु न, तपाईँको किमा कहाँनिर छ। यो चाहिँ form the sewer which receives discharge from number of houses, then the sewer is called भन्छ।
ए हस्।
तपाईँहरूको अप्सनमा चाहिँ ट्रङ्क सिवर छ, त्यस्तै गरी ल्याटरल सिवर छ, अनि इन्टरसेप्टिङ सिवर छ, त्यस्तै गरी हाउस कनेक्सन छ। अब हाउसबाट आएको डिस्चार्जहरू कलेक्सन गर्ने सिवरलाई के भनिन्छ भनेको छ। भनेपछि चाहिँ सुरुमा सिवरहरू चाहिँ कसरी एरेन्ज भएको हुन्छ भन्दाखेरि सुरुमा चाहिँ घरभित्र हुन्छ, अनि घरभित्र भएको डिफ्रेन्ट घरहरूको लागि एक ठाउँमा कलेक्ट हुन्छ। त्यस्तै गरी एउटा पार्टिकुलर एरियाहरूको कलेक्सन भएर अर्को ठाउँमा जान्छ, अनि हो त्यसरी सिवरहरूको चाहिँ अर्डर हुन्छ। जस्तो सबै मानिसको इन्डिभिजुअल हाउस होल्डमा हुने सिवर भनेको चाहिँ हाउस सिवर भयो। अब यो हाउस सिवरबाट चाहिँ कलेक्ट भएको डिस्चार्ज चाहिँ ल्याटरल सिवरमा जान्छ, अनि ल्याटरल सिवरबाट कलेक्सन भएको चाहिँ फेरि ब्रान्चमा जान्छ, ब्रान्चबाट सबमेनमा जान्छ, अनि सबमेनबाट मेनमा जान्छ। भनेपछि यो क्वेसन अनुसार चाहिँ हाउसबाट कलेक्ट भएको सिवरलाई रिसिभ गर्ने भनेको चाहिँ ल्याटरल सिवर हो। सायद यो तपाईँहरूले मिलाउनु पनि भयो होला, सजिलै थियो। त्यस्तै गरी अर्को क्वेसन के थियो भन्दाखेरि,
हाउस कनेक्सन भने कस्तो हो?
हजुर,
एकछिन फेरि फेरि भन्नु त सर, एकछिन फेरि भन्नु न।
हाउस कनेक्सन भने कस्तो रे? ओके, त्यही हो।
यस्तो हाउस सिवर भनेको चाहिँ जस्तो तपाईँहरूको घरभित्र कनेक्सन हुन्छ प्लम्बिङको लागि, अथवा भनौँ टोइलेटबाट बाहिर निस्किने पाइपहरूको जुन कनेक्सन हुन्छ त्यसलाई चाहिँ हाउस सिवर भनिन्छ। अब के हुन्छ भन्दाखेरि अब एउटा लोकालिटीमा त धेरैवटा घर हुन्छन् भनेपछि त्यो घरबाट आएकोहरूलाई कलेक्सन गर्ने, घरबाट आएको डिस्चार्जहरूलाई कलेक्सन गरेर एक ठाउँमा राख्ने भनेको ल्याटरल सिवर हो। अब त्यस्तै गरी ल्याटरल सिवरबाट आएकोहरूलाई कलेक्सन गर्ने भनेको ब्रान्च हो, अनि ब्रान्चबाट आएको सबमेन, सबमेनबाट आएको मेन, अनि मेनबाट आएको कहिलेकाहीँ मेनलाई नै ट्रङ्क भनिन्छ, कहिलेकाहीँ चाहिँ मेनबाट आउनेलाई ट्रङ्क भनिन्छ। अनि त्यस्तै गरी अन्तिममा चाहिँ आउटफल हुन्छ। जस्तै यसको अर्डर भनेको कस्तो हुन्छ भने सुरुमा हाउस सिवर हुन्छ, हाउसबाट ल्याटरलमा जान्छ, अनि ल्याटरलबाट ब्रान्चमा जान्छ, ब्रान्चबाट सबमेनमा जान्छ, सबमेनबाट मेनमा जान्छ। अनि कहिलेकाहीँ चाहिँ कसैले चाहिँ मेन कुनै राइटरहरूले चाहिँ मेनलाई नै ट्रङ्क पनि भनेको छ, अनि ट्रङ्क भनेको चाहिँ मेनबाट ट्रङ्कमा जान्छ भन्न नि मिल्छ, ट्रङ्क भनेको अलिकति फरक हुन्छ। त्यस्तै गरी अब अन्तिममा सिवर जाने भनेको त कुनै रिभरमा हो, भनेपछि रिभरमा जाने चाहिँ आउटफल हुन्छ। भनेपछि हाम्रो क्वेसन अनुसार चाहिँ हाउसहरूबाट आएको कलेक्सन गर्ने चाहिँ ल्याटरल भयो। बुझ्नुभयो? केही पनि बोल्नु भएन भनेपछि सेकेन्ड क्वेसन हेरौँ। Which of the following is not a component of
Sir, यो ट्रङ्क पछि इन्टरसेप्टिङ पनि आउँछ नि सर बिचमा?
plumbing? हजुर,
ट्रङ्क पछि इन्टरसेप्टिङ पनि आउँछ नि बिचमा भनेको।
आउँछ आउन चाहिँ, तर अब हामीले चाहिँ यो चाहिँ हो मेन अर्डर। इन्टरसेप्टिङलाई राख्दा पनि हुन्छ, इन्टरसेप्टिङलाई राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, ट्रङ्कबाट सिधै आउटफलमा पठाइदिए पनि हुन्छ।
जेनरल अर्डर हो यो, इन्टरसेप्टिङ सबै ठाउँमा हुँदैन, हुने ठाउँमा राख्ने, यो चाहिँ लगभग सबैमा हुन्छ यो अर्डर चाहिँ। प्लम्बिङ यो मेटिदिएँ मैले, तपाईँहरूलाई आइडिया भइसक्यो। Component of plumbing water supply system. अब कुन चाहिँ प्लम्बिङको कम्पोनेन्ट होइन वाटर सप्लाई सिस्टममा भनेको छ। अनि तपाईँहरूको अप्सनमा चाहिँ वास बेसिन भन्छ, त्यस्तै गरी भल्भ भन्छ, अनि स्टोरेज ट्याङ्क भन्छ, अनि वाटर सप्लाई डिस्ट्रिब्युसन पाइप भन्छ, वाटर सप्लाई डिस्ट्रिब्युसन पाइप। अब कुन चाहिँ प्लम्बिङको कम्पोनेन्ट होइन भनेको छ भनेपछि अब भल्भ त प्लम्बिङको कम्पोनेन्ट नै हो, किनभने भल्भले त फ्लोलाई रेगुलेट गर्छ, भल्भ राख्नै परिहाल्यो, स्टोरेज ट्याङ्क पनि राख्न परिहाल्यो, त्यहीँबाट सप्लाई हुने हो। अनि वाटर सप्लाई डिस्ट्रिब्युसन पाइप भनेको त पाइप त एकदमै इम्पोर्टेन्ट भयो, पाइप नभए त हुँदै हुँदैन। तर वास बेसिन चाहिँ कम्पोनेन्ट होइन भन्नाले चाहिँ वास बेसिन नभए पनि चाहिँ प्लम्बिङ सिस्टम चाहिँ कम्प्लिट हुन्छ, वास बेसिन चाहिँ कम्पोनेन्ट होइन यसको। त्यस्तै गरी अर्को क्वेसन तपाईँहरूलाई के थियो भने एकदम सिम्पल डेफिनेसन थियो, which accessories are used to change the direction of flow in pipe। भनेपछि पाइपमा चाहिँ फ्लोको डिरेक्सनलाई चेन्ज गर्नको लागि के युज हुन्छ भनेको छ। अनि अप्सनमा चाहिँ वाटर मिटर, त्यस्तै गरी पाइप, त्यस्तै गरी कक्स र चाहिँ फिटिङ्स। अब अस्ति हामीले क्लासमा पढ्दा पनि भनेको थियौँ, अब कुनै पनि पाइपमा चाहिँ फ्लोको डिरेक्सन चेन्ज गर्न पर्यो भने अब सपोज एउटा पाइपको डिस्चार्ज यताबाट आउँदैछ, अब यसलाई यता लान पर्यो अथवा यता लान पर्यो अथवा यता लान पर्यो अथवा यता लान पर्यो भने त्यसको पाथ चेन्ज गर्न पर्यो भने चाहिँ त्यहाँनिर चाहिँ हामीले different types of fitting use गर्छौँ। त्यही भएर यसको एन्सर चाहिँ फिटिङ भयो। त्यस्तै गरी अर्को पनि एकदम सिम्पल क्वेसन आएको छ, यो त हामीले हिजो भर्खर पनि भन्दै थियौँ, Rural water supply systems in Nepal should be planned.
Sir, यसमा त्यो कक भनेको के हो सर?
भन्नु त के अरे,
अप्सन सी छ नि, सीको चाहिँ के हो सर त्यो भनेको?
ए यो कक्स भनेको, यो कक्स भनेको चाहिँ कस्तो भने ठाउँ ठाउँमा चाहिँ पाइपलाई बन्द गर्नको लागि बनाएको हुन्छ, त्यसलाई चाहिँ कक्स भनिन्छ, पाइपलाई रोक्नको लागि।
हजुर।
त्यो क्याप भने कक हो सर?
हजुर
क्याप लगाउँछ नि सर।
त्यस्तै हो।
सर, should be त्यस के हो?
plant के अरे
4 नम्बरको should be भन्दा पछाडि।
planned and designed for design period of, यस्तो चाहिँ क्वेसन थियो। अब रुरल वाटर सप्लाई चाहिँ कति वर्षको लागि प्लान र डिजाइन गर्नुपर्छ भनेको थियो। अनि तपाईँहरूको फर्स्ट अप्सनमा चाहिँ 1 देखि 5 वर्ष, दोस्रो अप्सनमा चाहिँ 5 देखि 10 वर्ष, तेस्रो अप्सनमा 10 देखि 15 वर्ष, 10 to 15 years, र चाहिँ फोर्थ अप्सनमा चाहिँ 15 देखि 20 वर्ष। अब रुरल वाटर सप्लाई सिस्टम चाहिँ 15 देखि 20 अनि अर्बन वाटर सप्लाई सिस्टम चाहिँ 20 देखि 30 वर्ष भनेर हामीले हिजो पनि भनेको थियौँ, रेगुलर क्लासमा पनि पढेको छौँ।
15देखि 20।
भनेपछि 15 देखि 20 भयो यसको एन्सर चाहिँ। त्यस्तै गरी अर्को क्वेसन थियो, पाँचवटा क्वेसन सोधेको थियो योपालि चाहिँ वाटर सप्लाईबाट भन्ने थियो। अर्को क्वेसन के थियो भन्दाखेरि the pH value of safe drinking water, the pH value of safe drinking water should be भन्ने क्वेसन थियो। अनि तपाईँहरूको अप्सनमा चाहिँ जस्तो 6.5देखि 8.5, 6.5 to 8.5, अनि 5.5 to 7, त्यस्तै गरी 7 to 9.5 र डीमा चाहिँ 5.5 to 9.5। अब जस्तो डिस्टिल्ड वाटर अथवा भनौँ सबैभन्दा क्लिन वाटर, प्योर वाटरमा चाहिँ त्यसको पिएच चाहिँ 7 हुन्छ। अब 7 भन्दा पिएच घटेपछि कुनै पनि मेटेरियल एसिडिक हुन्छ अनि 7 भन्दा पिएच बढेपछि कुनै पनि मेटेरियल चाहिँ बेसिक हुन्छ। अब सेफ ड्रिङ्किङ वाटर भनेको चाहिँ त्यसको पिएच चाहिँ एक्ज्याक्टली 7 हुन पर्दैन, किनभने 7 पिएच हुने भनेको डिस्टिल्ड वाटर हो। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि त्यसमा चाहिँ केही पनि नहुने, 100% प्योर वाटर मात्रै। तर अब हामीले कन्ज्युम गर्नको लागि त त्यो वाटरमा त सर्टेन न्युट्रियन्ट्सहरू पनि चाहिन्छ। भनेपछि हामी चाहिँ डिस्टिल्ड वाटर चाहिँ कन्ज्युम गर्दैनौँ एक्ज्याक्टली 7 पिएच भएको चाहिँ। अब के हुनपर्छ भन्दाखेरि त्यहाँनिर सर्टेन मिनरलहरू अथवा भनौँ हामीलाई चाहिने केही न्युट्रियन्टको एलिमेन्टहरू पनि हुनुपर्छ, जसको कारणले गर्दाखेरि चाहिँ वाटरको पिएच चाहिँ चेन्ज हुन्छ। अब यहाँनिर हामीले अप्सनहरूमा विचार गर्ने हो भने जस्तो फर्स्ट अप्सन 6.5 to 8.5 छ, सेकेन्ड अप्सन चाहिँ 5.5 to 7 छ भनेको चाहिँ यो चाहिँ एसिडिक वाटर मात्रै भयो। अब एसिडिक वाटर मात्रै त हामीले कन्ज्युम गर्दैनौँ। 7 to 9.5 भनेको यो चाहिँ बेसिक वाटर मात्रै छ अथवा अल्कलाइन वाटर मात्रै छ पनि हामीले कन्ज्युम गर्दैनौँ। अब 5.5 to 9.5 भनेपछि 5.5मा आइसक्दाखेरि 6 भन्दा घटेपछि त अलि एसिडिक हुन्छ, अनि यहाँनिर पनि अब 9 8 9 भन्दा माथि गएपछि यो पनि बेसिक हुन्छ भनेपछि यो पनि हुँदैन। तर अब 6.5देखि 8.5सम्म जाँदाखेरि चाहिँ यो वाटर चाहिँ स्लाइटली एसिडिक र अलिकति बेसिकको रेन्जमा पर्छ भनेपछि यो वाटर चाहिँ हामीले चाहिँ सेफ ड्रिङ्किङ वाटरको लागि लिन्छौँ। यो भ्यालु सेफ ड्रिङ्किङ वाटरको लागि किन लिन्छौँ भन्दाखेरि अब वाटरमा चाहिँ डिफ्रेन्ट ट्रिटमेन्टहरू गर्नुपर्छ, जसको कारणले गर्दाखेरि पनि पिएच चेन्ज हुन्छ र यहाँनिर भएको मिनरलहरूको कारणले गर्दा नि पिएच चेन्ज हुन्छ। भनेपछि यो चाहिँ सुइटेबल हो भनेर 6.5 to 8.5 लगाउँछौँ हामी। त्यही भएर यसको राइट एन्सर चाहिँ ए हो, 6.5 to 8.5। अब अस्ति चाहिँ यति सोधेको थियो तपाईँहरूलाई बागमती प्रदेशमा, अनि यो चाहिँ वाटर सप्लाईको क्वेसन भयो। अब अरू अरू टपिकको क्वेसनहरू पनि त्यस्तो गाह्रो थिएन, लगभग सजिलै थियो। अरू सर्वेहरू अनि अरू अरू सब्जेक्टहरू हामीले पढेको सब्जेक्टहरूको नोटबाटै आएको थियो क्वेसन, त्यही भएर तपाईँहरूलाई त्यस्तो गाह्रो छैन।
सर नेपाल स्ट्यान्डर्डको सर त्यो ब्रिक भनेछ सर, त्यो कति हुन्छ 1 मिटर क्युबमा?
560वटा हुन्छ।
त्यो फिक्स हो सर?
हजुर,
त्यो फिक्स हो सर, 530 लगाउँदैछ सर सबैले।
560 हो। यस्तो हुन्छ एक्ज्याक्टली तपाईँले क्यालकुलेट गरेर हेर्नुभयो भने 534वटा ब्रिक आउँछ, अनि त्यहाँनिर चाहिँ 5% लस एन्ड वेस्टेज मानेर चाहिँ 560।
Thank you sir.
Sir 530।
यो पनि अब तपाईँहरूलाई दुई खालको हुन्छ, एउटा मेसिन मेड र ह्यान्डमेडको दुईवटा छुट्टा छुट्टै उ दिएको छ, अनि त्यहाँनिर चाहिँ केही पनि भनेको छैन, त्यही भएर 560 लगाउँदा राम्रो। मेसिन मेड हो कि ह्यान्डमेड भनेको छैन क्वेसनले। ल अब यो चाहिँ बागमती प्रदेश।
किन भन्दाखेरि त म्याक्सिमम लाउँदै राम्रो होला नि, त्यही भएर होला।
त्यो सर एस्टिमेसन सर,
हजुर भन्नु न,
त्यो एस्टिमेसनको एउटा क्वेसन थियो नि सर, एप्रुभ नर्म्सवाला सर, त्यो।
रेट एनालाइसिस गर्ने एप्रुभ नर्म्सबाटै हो नि त। रेट एनालाइसिस गर्ने भनेको चाहिँ एप्रुभ नर्म्सबाटै हो। भनेको चाहिँ जस्तो तपाईँले चाहिँ सुरुमा कुनै पनि कामको एस्टिमेट गर्दै हुनुहुन्छ, जस्तो बिल्डिङको एस्टिमेट गर्दै हुनुहुन्छ भने अब त्यसको लागि के गर्न पर्यो भन्दाखेरि सुरुमा एक्सकाभेसन गर्न पर्यो। अब तपाईँले एक्सकाभेसन होस् अथवा कङ्क्रिटिङ होस्, त्यसको चाहिँ सुरुमा तपाईँहरूले एस्टिमेसन गर्दाखेरि क्वान्टिटी निकाल्नुहुन्छ। तर अब क्वान्टिटी निकालेपछि अब त्यसलाई कति पैसा चाहिन्छ भन्नलाई रेटले मल्टिप्लाई गर्नुपर्छ। अब त्यो रेट चाहिँ कसरी निकाल्नुहुन्छ भन्दाखेरि त्यो रेट चाहिँ नर्म्सबाट निकाल्नुहुन्छ भनेको।
अनि
नर्म्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब डियुडिबिसीले अथवा डिओआरहरूले डिडब्लुआरआईहरूले बनाएको हुन्छ। अनि त्यहाँनिर चाहिँ एउटा सर्टेन काम गर्नको लागि कति मेन पावर चाहिन्छ, कति मेसिन चाहिन्छ, कति इक्विपमेन्ट चाहिन्छ भनेर सबै त्यहाँनिर मेन्सन गरेको हुन्छ। त्यसको आधारमा चाहिँ तपाईँहरूले त्यहाँनिर चाहिँ आफ्नो एभाइलेबल रेट हालेर चाहिँ युनिट रेट निकाल्नुहुन्छ। अनि त्यसपछि चाहिँ तपाईँहरूले त्यो रेट चाहिँ एस्टिमेसनमा युज गर्नुहुन्छ।
अनि सर, लेन्थ ब्रेथ हाइट नभएपछि
भनेपछि सुरुमा रेट एनालाइसिस गर्नलाई चाहिँ नर्म्स नै युज गर्नुपर्छ। त्यही थियो क्वेसन होइन?
सर, लेन्थ ब्रेथ हाइट नभएपछि सर कसरी गर्ने फेरि?
होइन, मैले एउटा इक्जाम्पल दिएको, तपाईँको लेन्थ ब्रेथ हाइट नहुने क्वान्टिटीहरू पनि हुन्छ नि, जस्तो पाइप फिट गर्न पर्यो भने त्यसको लेन्थ ब्रेथ हाइट हुँदैन, सबै फरक फरक हुन्छ नि। बल्बहरू जोड्नु पर्यो भने लेन्थ ब्रेथ हाइट हुँदैन।
अनि सर प्रोक्युरमेन्टमा अलि सर कन्फ्युजन भयो सर। प्रोक्युरमेन्ट छ नि एउटा सर, त्यसमा अलिक कन्फ्युजन भयो क्या सर।
क्वेसन भन्नु त अब मलाई त ट्याक्कै क्वेसन याद भएन नि त।
सर त्यो
ल सम्झिनु भयो भने भन्नु होला नि।
ल ल सर, म भनिदिन्छु sir. Rate analysis of any item of work is carried out on the basis of
Existing norms अथवा एक्जिस्टिङ नर्म्स अथवा चाहिँ स्ट्यान्डर्ड नर्म्स अथवा नर्म्स जुन छ, जुन के अरे जुन अप्सनमा चाहिँ नर्म्स लेखेको छ त्यही अप्सन हो कि यसको राइट एन्सर।
प्रोक्युरमेन्ट डकुमेन्ट पनि छ सर, procurement document, length breadth height अनि
procurement डकुमेन्टको आधारमा रेट एनालाइसिस गर्ने होइन नि। प्रोक्युरमेन्ट डकुमेन्ट भनेको त अब तपाईँले एस्टिमेसन गरिसकेपछि,
होइन, त्यो होइन, अप्सन भन्दैछु सर, मैले अप्सन मात्र भने हो सर।
ए होइन, प्रोक्युरमेन्ट डकुमेन्ट भनेको चाहिँ कस्तो भने तपाईँले एस्टिमेसन गरिसकेपछि अब ठेक्काहरू खोल्दाखेरि चाहिने बिडिङ डकुमेन्टहरूलाई चाहिँ प्रोक्युरमेन्ट डकुमेन्ट भनिन्छ।
हजुर
त्यसको आधारमा चाहिँ हामीले रेट एनालाइसिस गर्ने होइन, नर्म्सकै आधारमा हो। यो त मिलाउनु भयो होला, यो त बेसिक कुरा नै भयो, सायद तपाईँहरूले मिलाउनु नै भयो होला।
Sir all of the above थियो, अल अफ the above थियो, त्यही भएर कन्फ्युजन भयो क्या
sir.
ए होइन, अल अफ the above भएको बेला धेरै जस्तोको एन्सर चाहिँ अल अफ the above नै हुन्छ, तर अब कहिलेकाहीँ चाहिँ हुँदैन कि।
सर।
अब प्रोक्युरमेन्ट डकुमेन्ट त युजै गरिँदैन रेट एनालाइसिस गर्नको लागि, त्यही भएर। त्यस्तै गरी एउटा क्वेसन के छ भन्दाखेरि hourly variation factor is generally taken as. अब यो मैले तपाईँहरूलाई किन लेखाएको यो क्वेसन भनेर भन्छु, एकदम सजिलो छ र पनि किन लेखाएको भनेर भन्छु। फर्स्ट अप्सनमा 1.2, सेकेन्ड अप्सनमा 1.5, अनि थर्ड अप्सनमा 1.8 र फोर्थ अप्सनमा चाहिँ 2.3 छ। अब यसको राइट एन्सर चाहिँ 2.3 नै हो। तर अब यो चाहिँ किन मैले तपाईँहरूलाई लेखाएँ भन्दाखेरि यहाँनिर आवरली भेरिएसनको कुरो गरेको छ। त्यस्तै गरी चाहिँ यसको चाहिँ सिजनल भेरिएसन पनि हुन्छ र चाहिँ डेली भेरिएसन पनि हुन्छ अनि मन्थली भेरिएसन पनि हुन्छ। अब यो मन्थली भेरिएसन भन्ने चाहिँ नेपालमा युज हुँदैन, मन्थली भेरिएसन हुन्छ भनेर चाहिँ अब हामीले कल्पनै गरेको छैन, त्यही भएर नेपालमा युज हुँदैन यो। अनि सिजनल भेरिएसन तपाईँहरूले हेर्नुभयो भने चाहिँ जस्तो भारतमा हेर्नुभयो भने 1.3 हुन्छ यसको सिजनल भेरिएसन भन्नाले चाहिँ यसको peak factor maximum by average, नेपालमा चाहिँ 1 हुन्छ यो। त्यस्तै गरी डेली हेर्नुभयो भने चाहिँ इन्डियामा 1.8 हुन्छ अनि नेपालमा 1 हुन्छ। त्यस्तै गरी अब अर्को आवरली हेर्नुभयो भने यो मन्थली चाहिँ युज गरिन्न, त्यही भएर यो हुँदैन। इन्डियामा आवरली भनेको 1.5 हुन्छ अनि नेपालमा चाहिँ 2 देखि 4 हुन्छ अर्बन एरियाको लागि अनि 3 हुन्छ रुरल एरियाको लागि। अब यहाँनिर त अब आवरली भेरिएसनमा 2 देखि 4 अथवा 3 भनेर एक्ज्याक्ट भ्यालु छैन अनि रेन्जमा मिल्ने यो भ्यालु मात्रै छ, त्यही भएर यो भ्यालु लगाएको हो। अनि तपाईँहरूलाई चाहिँ क्वेसनमा चाहिँ यो आवरली जस्तै सिजनल डेली भनेर सोध्न सक्छ। अब यो यहाँ हेर्नुहोस्, अब 1.3 र 1 दुइटै दियो भने चाहिँ अब नेपालकै युज गर्नुपर्छ, 1 नै युज गर्नुपर्छ। तर अब डेली भेरिएसन फ्याक्टर अथवा सिजनल भेरिएसन फ्याक्टरमा चाहिँ अप्सनमा 1 छैन भने चाहिँ यो चाहिँ भारतको लागि सोधेको हो भनेर भारतको लागि चाहिँ राइट एन्सर तपाईँहरूले लाउनुपर्छ भनेर चाहिँ मैले यो क्वेसन लेखिदिएको हो। यो पनि विचार गर्नु होला तपाईँहरूले अप्सन हेर्दाखेरि यो क्वेसन आइहाल्यो भने।
सर, यो क्वेसनमा इन्डिया नभनुन्जेलसम्म हामीले नेपालकै लेख्नुपर्ने हो नर्म्सहरू।
त्यस्तै गरी अब नेपालको जस्तो तपाईँको अप्सनमै यो छैन भने, नेपालको छैन भने चाहिँ अनि इन्डियाको लागि राइट लगाउनु पर्यो। नेपालको हुन्छ नेपालको, नेपालको नभएपछि इन्डियाको। त्यस्तै गरी अर्को क्वेसन भनेको इन्फिल्ट्रेसन रेटको क्वेसनहरू तपाईँहरूलाई सोध्न सक्छ। अब यो चाहिँ मैले किन लेखाएको भने यो चाहिँ एकदम कन्फ्युजिङ छ, यहाँ हेर्नुहोस् है, दुइटै कन्फ्युजिङ छ, त्यही भएर जस्तो यो चाहिँ मैले अप्सनहरू लेखाइदिनँ तपाईँहरूलाई, राइट एन्सर मात्रै लेखाइदिन्छु। स्लो स्यान्ड फिल्टर हुन्छ एउटा, अनि अर्को ऱ्यापिड स्यान्ड फिल्टर हुन्छ। अब यसको नाम अनुसार चाहिँ के बुझिन्छ भन्दाखेरि स्लो स्यान्ड फिल्टर भनेको चाहिँ बिस्तारै फिल्टर गर्ने अथवा चाहिँ स्लो रेटमा फिल्टर गर्नेलाई स्लो स्यान्ड फिल्टर भनिन्छ नाम अनुसार हेर्दा भने। अब स्पिड रेटमा फिल्टर गर्नेलाई ऱ्यापिड स्यान्ड फिल्टर भनिन्छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्लो स्यान्ड फिल्टर र ऱ्यापिड स्यान्ड फिल्टरमा चाहिँ तपाईँको स्लो स्यान्ड फिल्टरमा चाहिँ स्मल साइज अफ एग्रिगेट हालेको हुन्छ ग्राभलहरू, यसमा चाहिँ स्मल साइज अफ एग्रिगेट हालेको हुन्छ अनि यसमा चाहिँ लार्ज साइज अफ एग्रिगेट हालेको हुन्छ। अब स्मल साइज अफ एग्रिगेट हालेपछि के हुन्छ भन्दाखेरि मसिनो मसिनो साइजको एग्रिगेट हालेपछि अब त्यहाँनिर चाहिँ वाटरको लागि अथवा वाटरलाई पास भएर जानको लागि अलिकति टाइम लाग्छ, त्यही भएर यसको रेट स्लो हुन्छ। अनि यहाँनिर चाहिँ अलिकति ठुलो साइजको एग्रिगेट युज गरिसकेपछि के हुन्छ त वाटरलाई त्यहाँबाट पास भएर जान सजिलो हुन्छ, त्यही भएर यसको रेट चाहिँ अलिकति स्पिड हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ स्लो स्यान्ड फिल्टरमा चाहिँ त्यसरी बिस्तारै गइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ स्लो स्यान्ड फिल्टरले चाहिँ जुन वाटर प्युरिफाई गर्छ यो चाहिँ बढी प्योर हुन्छ ऱ्यापिड स्यान्ड फिल्टरले, किनभने स्लो स्यान्ड फिल्टरले तपाईँहरूको चाहिँ 95 देखि 99% सम्म वाटरलाई प्युरिफाई गर्छ भने यसले चाहिँ लगभग 80% जति मात्रै गर्छ। त्यही भएर स्लो स्यान्ड र ऱ्यापिड स्यान्ड बिचको डिफ्रेन्स भनेको चाहिँ रेट अफ फिल्ट्रेसन हो। यसमा चाहिँ ढिलो हुन्छ, यसमा चाहिँ छिटो हुन्छ। तर यसमा ढिलो भए पनि बढी, यसमा चाहिँ ढिलो भए पनि के हुन्छ त भन्दाखेरि बढी प्युरिटी आउँछ, बढी क्लिन हुन्छ भने यसमा चाहिँ कम प्युरिटी अथवा कम क्लिन हुन्छ। अब यसको यो दुईटामा चाहिँ के कन्फ्युजिङ छ भन्दाखेरि अब यसको रेट भनेको पनि 100 to 150 नै हो, तर यसमा के छ यसको युनिट भन्दाखेरि litre per meter square per hour भनेपछि यसको युनिट चाहिँ यसको पनि 100 to 150 नै हो, तर यो चाहिँ के हो त litre per meter square per minute भनेको यसको मिनिङ चाहिँ के भयो भन्दाखेरि एक घन्टामा तपाईँहरूले 1 मिटर स्क्वायरको फिल्टर बनाउनु भएको छ भनेको यो त अब ग्राउन्डमा चाहिँ बनाइन्छ। अनि त्यसपछि यदि यसको एरिया कभरेज चाहिँ 1 मिटर स्क्वायर छ, यदि यसको कभरेज 1 मिटर स्क्वायर छ र तपाईँहरूले एक घन्टासम्म पानी फिल्टर गर्नुभयो भने यसले एक घन्टामा 100 देखि 150 लिटर फिल्टर गर्छ। त्यस्तै गरी ऱ्यापिड स्यान्ड फिल्टर चाहिँ तपाईँले 1 मिटर स्क्वायरमा बनाउनु भएको छ भने यसले चाहिँ एक मिनटमै चाहिँ 100 देखि 150 लिटर चाहिँ वाटरलाई फिल्टर गर्छ। भनेपछि स्लो स्यान्डभन्दा ऱ्यापिड स्यान्ड फिल्टर चाहिँ कति टाइम्स फास्ट भयो त भन्दाखेरि यसले एक घन्टामा गर्ने काम यसले एक मिनटमा गर्दैछ भनेपछि लगभग 60 टाइम्स जति चाहिँ फास्ट हुने भयो। त्यस्तै गरी अर्को एउटा डाटा भएको क्वेसन छ, The water collected for sample, the water collected for sample from,
त्यो सर माथि त्यो रुरल भयो भने 3 हो सर, अर्बन भयो भने 2देखि 4 हो सर।
हजुर, अब त्यो हुन चाहिँ यो हो, तर अब हाम्रो अप्सनमा त एउटा मात्रै छ भनेपछि 2देखि 4को अर्बन सोधेको हो भनेर यो लगाएको हो क्या खासमा।
हजुर। ए हस् हस् sir.
Sample from the stream river is, अनि त्यसपछि तपाईँहरूको अप्सनमा चाहिँ 10 to 20 centimeter below surface, त्यस्तै गरी 20 to 30 centimeter below surface। त्यस्तै गरी अर्को अप्सनमा चाहिँ 30 to 40 centimeter below surface। अनि अब लास्ट अप्सनमा 40 to 50 centimeter below surface। अब यो चाहिँ के हो, यो क्वेसनले चाहिँ के भन्न खोजेको छ भन्दाखेरि स्याम्पलको लागि कुनै रिभर अथवा स्ट्रिमबाट वाटर कलेक्सन गरिँदैछ भने त्यो चाहिँ कति सर्फेसभन्दा कति बिलोबाट गरिन्छ भन्छ। स्याम्पलको लागि हामीले वाटर कलेक्सन गर्दैछौँ भने त त्यो वाटरमा भएको सबै डाटाहरू चाहिँ त्यो स्याम्पलमा देखिन पर्यो। भनेपछि त्यसको लागि चाहिँ हामी सर्फेसको छेउमा भन्दा पनि सर्फेसदेखि 40देखि 50 सेन्टिमिटर तल गएर चाहिँ लिन्छौँ। अनि यति तल गएर लिएपछि चाहिँ अब हामीलाई चाहिँ सबै त्यसको त्यो वाटर कस्तो छ भन्ने आइडिया चाहिँ कम्प्लिट आइडिया थाहा हुन्छ। त्यही भएर चाहिँ हामीले अलिकति तल गएर लिन्छौँ। त्यस्तै गरी तपाईँहरूलाई अर्को एउटा क्वेसन, यो चाहिँ सब्जेक्टिभ अब्जेक्टिभ दुइटैमा काम लाग्न सक्छ, किनभने
सर।
भन्नुहोस्।
सर, यो 8 नम्बर क्वेसनमा हामीसँग 40 to 50 last option हो। यदि 50 to 60 भएको भए त्यो 50 to 60 लगाउने।
यस्तो हो। अब नर्मल्ली चाहिँ हामीले 50 सेन्टिमिटर जति तलबाट वाटर निकाल्छौँ, त्यही भएर चाहिँ 50 to 60 छ भने पनि 40 to 50मै लगाउने, नर्मल्ली 50 जतिमा निकालिन्छ, त्यही भएर which is clear, not chemically pure, but does not contain anything, does not contain anything harmful to human health, does not contain anything harmful to human health भनेको यस्तो वाटरलाई चाहिँ होलसम वाटर भनिन्छ। अब यो होलसम वाटर भनेको के हो भनेर तपाईँहरूलाई सब्जेक्टिभमा पनि सोध्न सक्छ। अब यही क्वेसन चाहिँ अब्जेक्टिभमा पनि आउन सक्छ। त्यही भएर तपाईँहरूलाई यो याद गर्नुभयो भने चाहिँ दुईतिरै काम लाग्छ भनेर यो क्वेसन चाहिँ मैले तपाईँहरूलाई लेखेको हुँ। भनेपछि यो क्वेसन अनुसार चाहिँ पानी चाहिँ क्लिन हुनु पर्यो, क्लियर हुन पर्यो हेर्दाखेरि। Not chemically pure भनेको चाहिँ एक्ज्याक्टली pH 7 नभए पनि भयो, तर चाहिँ अब ह्युमन हेल्थलाई असर पार्ने कुनै पनि कन्टेन्ट छैन भने चाहिँ त्यस्तो पानीलाई चाहिँ हामीले होलसम वाटर भनिन्छ। त्यस्तै गरी अब अर्को एउटा डाटाको क्वेसन छ, त्यो चाहिँ मैले सिधै लेखिदिन्छु। Minimum size of sewer pipe, यो पनि तपाईँहरूलाई सोधिराख्ने क्वेसन हो, एकदम धेरै सोध्छ यो, त्यही भएर मैले यो लेखिदिएँ। यो चाहिँ 15 सेन्टिमिटर भन्छौँ हामीले। त्यस्तै गरी म्याक्सिमम भन्यो भने चाहिँ सिवर पाइप भन्यो भने अब यो चाहिँ 300 सेन्टिमिटर भन्छ। यो पनि अब याद गरिराख्यो भने सजिलो हुन्छ। मिनिमम चाहिँ सोधिराखेको हुन्छ, म्याक्सिमम चाहिँ धेरै सोध्दैन, तर पनि याद गरिराख्दाखेरि चाहिँ ठिकै हुन्छ। त्यस्तै गरी अब अर्को पनि एउटा कन्फ्युजिङ क्वेसन छ। यो भनेको चाहिँ जस्तो widely used pipe for rural water supply. Rural water सप्लाईको लागि वाइडली युज हुने पाइप भनेको पिभिसी भयो। त्यस्तै गरी widely use pipe for house plumbing भयो भने, widely use pipe for house plumbing भयो भने यो चाहिँ जीआई पाइप भयो। Widely use pipe for rural water supply भयो भने यो चाहिँ पिभिसी भयो।
अनि widely use pipe for house plumbing भन्यो भने यो चाहिँ जीआई पाइप भयो। यसको पनि मैले तपाईँहरूलाई अप्सन लेखिदिइरहेन, किनभने अब यो सिधै याद गर्न पनि सकिन्छ, सजिलो पनि हुन्छ, कन्फ्युजन पनि हुँदैन। त्यस्तै गरी अर्को भनेको चाहिँ तपाईँहरूले सोध्न सक्ने
सर यो रुरल वाटर सप्लाईमा एचडिपी पाइप होइन सर, एचडिपी पाइप।
एसडिपी पाइप पनि युज हुन्छ होइन, तर अब यहाँ चाहिँ वाइडली युज भनेको सबैभन्दा पपुलरली युज हुने, सबैभन्दा धेरै युज हुने भनेको चाहिँ पिभिसी हो। एसडिपी पनि युज त हुन्छ, युज गर्न मिल्छ नमिल्ने होइन, तर कुन चाहिँ धेरै प्रयोग भइरहेको छ भन्दाखेरि चाहिँ सबभन्दा धेरै चाहिँ पिभिसी प्रयोग भइरहेको छ भनेर त्यो हिसाबले सोधेको यो क्वेसन चाहिँ।
सर एचडिपी र पिभिसी सँगै आयो भने एचडिपी लगाउने कि पिभिसी?
होइन, यस्तो युज भन्यो भने त बोथ लगाए भइहाल्यो, दुइटै युज भइरहेको छ, तर वाइडली युज अथवा चाहिँ मोस्ट पपुलर भनेर त्यसरी आयो भने चाहिँ पिभिसी चाहिँ अलिकति धेरै युज भइरहेको छ, त्यही भएर पिभिसी लगाउने।
अनि सर एचडिपी को लागि छुट्टै क्वेसनमा अलिकति फरक बनेर आउँछ?
एसडिपी को लागि?
हजुर।
एसडिपी को लागि तपाईँहरूलाई क्वेसनमा यो दुइटै हुने गरी आउन सक्छ, अल भनेर, अल अफ the above भनेर, त्यसको लागि छुट्टै कुनै क्वेसन अहिले हेर्दै गरौँला, कुनै आयो भने तपाईँहरूलाई म लेख्छु।
हुन्छ सर।
कलर अफ सिवेज, अब सिवेज चाहिँ दुई खालको हुन्छ।
ग्राभिटी वाटर सप्लाई सिस्टम भन्यो भने एचडिपी पाइप लगाउनु पर्छ क्या सर है?
के अरे?
ग्राभिटी वाटर सप्लाई सिस्टम भन्यो भने चाहिँ एचडिपी भन्छ कि sir.
Gravity water supply system भन्यो भने?
हजुर सर।
ग्राभिटी वाटर सप्लाई सिस्टममा पनि पिभिसी त युज गर्न मिलिहाल्छ, एसडिपी पनि युज गर्न मिल्छ, तर त्यसको लागि सुइटेबल भनेको चाहिँ जस्तो ग्राभिटी सिस्टममा चाहिँ के हुन्छ भन्दाखेरि अब सर्टेन हेड पनि हुन्छ। अब के हुन्छ भन्दाखेरि यो पिभिसीले 100 मिटर हेडसम्म बोक्न सक्छ, अनि एसडिपीले पनि 100 मिटर हेडसम्म बोक्न सक्छ। भनेको चाहिँ यसमा 100 मिटरको प्रेसर आउँछ, एसडिपीमा पनि 100 मिटरको प्रेसर आउँछ। अब ग्राभिटी वाटर सिस्टममा हामीले मेन हेर्नुपर्ने भनेको त अब कति प्रेसर आउँछ भनेर हेर्नुपर्छ। त्यही भएर ग्राभिटीमा पनि पिभिसी र एसडिपी युज गर्दाखेरि चाहिँ खासै फरक पर्दैन, तर अब त्यसमा चाहिँ फेरि पनि अब कस्टको हिसाबले पनि हेर्दाखेरि चाहिँ एसडिपी भनेको एसडिपी भन्दा पनि हुन्छ अथवा पिभिसी भन्दा पनि हुन्छ। दुइटै अप्सनमा छ भने चाहिँ एसडिपी लगाइदिने, नभए चाहिँ एसडिपी र पिभिसी मध्ये कुनै एउटा छ भने एउटा लगाइदिने ग्राभिटीमा पनि। अब
सर यो बुकमा चाहिँ छ कि यो डी प्रसादको बुकमा एचडिपी नै लगाएको छ।
एसडिपी र पिभिसी दुइटै छ?
छ सर, छ, 375 नम्बरको क्वेसनमा छ।
ल, एसडिपी र पिभिसी यस्तो, एसडिपी चाहिँ अब कस्टको हिसाबले सुइटेबल भयो होइन, कस्टको हिसाबले सुइटेबल भएर चाहिँ एसडिपी लगायो। तर अब ग्राभिटीमा मेनली हेर्ने भनेको चाहिँ प्रेसर हो, दुइटैले प्रेसर चाहिँ बराबर खप्न सक्छ, त्यही भएर अब त्यहाँनिर चाहिँ केही नभनेको हुँदाखेरि कस्टको हिसाबले तपाईँहरूले एसडिपी लगाइदिनु भयो हुन्छ। फ्रेस चाहिँ ग्रे कलरको हुन्छ अनि सेप्टिक चाहिँ ब्लू कलरको हुन्छ। अब यो पनि याद गर्नु होला तपाईँहरूले। यसको पनि मैले अप्सन लेखिनँ, कलर अफ फ्रेस सिवेज भनेर पनि सोध्छ कहिलेकाहीँ, अनि अप्सनहरू डिफ्रेन्ट हुन्छ, ग्रे हुन्छ यसको चाहिँ, सेप्टिक सिवेज पनि सोध्छ अनि यसको चाहिँ ब्लू हुन्छ, तर हेर्दाखेरि चाहिँ कालो कालै देखिन्छ दुइटै। त्यस्तै गरी leachate is LEACHATE is observed in भन्छ, अनि यसको अप्सनमा चाहिँ सेप्टिक ट्याङ्क, त्यस्तै गरी सिवेज अनि ल्यान्डफिल, त्यस्तै गरी नन अफ the above हुन्छ भने। अब यसको राइट एन्सर चाहिँ कुन हुन्छ भन्दाखेरि लिच्याटे चाहिँ ल्यान्डफिलमा अब्जर्भ हुन्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो ल्यान्डफिल भनेको चाहिँ त्यो फोहोर फाल्ने ठाउँहरू भन्ने बुझिन्छ भनेपछि अब त्यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि वाटर चाहिँ त्यो फोहोरबाट चाहिँ सिपेज भएर चाहिँ आइरहेको हुन्छ। भनेपछि लिच्याटे भनेको चाहिँ सोलिड र वाटर सेपरेट भइसकेपछि आउने रसाएर आउने त्यो वाटर हो, त्यो चाहिँ एकदम के अरे त्यो चाहिँ फोहोरबाट आउने भएको हुनाले यसको चाहिँ क्वालिटी एकदमै पुवर हुन्छ। अनि सेप्टिक ट्याङ्कमा चाहिँ यो हुँदैन, किनभने अब सेप्टिक ट्याङ्कमा एकै ठाउँ हुन्छ।
सिवेजमा पनि हुँदैन। अनि ल्यान्डफिलमा चाहिँ के हुन्छ भन्दाखेरि सोलिड वेस्टहरू हामीले त्यहाँनिर फ्याल्ने हुनाले त्यहाँनिर भएको वाटर चाहिँ सेपरेट भएर बाहिर छुट्टै निस्किन्छ, अनि त्यसलाई चाहिँ लिच्याटे भनिन्छ। त्यही भएर यो चाहिँ ल्यान्डफिलमा पाइने गरिन्छ। त्यसपछि अर्को एउटा क्वेसन भनेको चाहिँ जस्तो तपाईँहरूलाई इमफ ट्याङ्कको पनि अब हिजो भन्दै हुन्थ्यो, सुरुमा चाहिँ इमफ ट्याङ्कको क्वेसनहरू आउँछ, अनि त्यसको लागि सुरुमा यो भनेको कस्तो भनेर म तपाईँहरूलाई हल्का आइडिया दिन्छु, त्यसपछि अब यसबाट आउने क्वेसनहरू म लेखिदिन्छु। अब इमफ ट्याङ्क भन्नाले चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ टु स्टोरी सेडिमेन्टेसन ट्याङ्क हो भनेको यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो यो चाहिँ यस्तो भी सेपको हुन्छ तलतिर चाहिँ, अनि यसरी माथितिर यस्तो हुन्छ।
सर यो के अरे डी प्रसादको 375 नम्बरको क्वेसनमा
हजुर
widely used pipe for rural water supply system भनेको छ, यसको चाहिँ एचडिपी पाइप दिएछ सर।
के पाइप दिएको छ अरे?
HDP pipe.
PVC नै हुन्छ यसको, एचडिपी भन्दा पिभिसी धेरै युज हुन्छ क्या रुरल वाटर सप्लाईमा।
यो चाहिँ पहिले सोधिसकेको क्वेसन रहेछ, स्टार चिन्ह लगाएको छ यसमा।
हजुर
पिभिसी नै हो सर, त्यसो भए यो चाहिँ गलत भयो नि सर।
म वाइडली युज भनेको धेरै पपुलरली युज हुने भनेको चाहिँ पिभिसी नै हो एचडिपी भन्दा नि।
सर यो पहाडतिर खानेपानीको अफिसमा त पुरै एचडिपी पाइपहरू मात्रै हुन्छ त फेरि सर राखेको।
रुरल वाटर सप्लाईमा अब तपाईँले पिभिसी पनि धेरै युज गरेको हुन्छ कि एचडिपी पनि युज नहुने त होइन, युज हुन्छ, तर पिभिसी चाहिँ बढी युज हुन्छ कि सबैतिर
तपाईँको पुरा अफिस।
तर गाउँघरतिर चाहिँ पिभिसी भन्दा एचडिपी नै बढी युज हुन्छ नि सर।
हेर्दाखेरि चाहिँ। हजुर
गाउँघरतिर त पिभिसी भन्दा एचडिपी नै बढी युज गरेर हुन्छ नि।
गाउँघरतिर के अरे सबैतिर हेर्दाखेरि चाहिँ पिभिसी धेरै युज भएको पाइन्छ नि त।
सर एचडिपी भनेको कस्तो खालको हुन्छ? त्यो पाइपमा लेखिरहेको हुन्छ धर्सा धर्सा हुन्छ त्यो हो?
हुन्छ तपाईँको अब पिभिसीमा पनि यो पिभिसी पाइप हो भनेर लेखेको हुन्छ, एचडिपीमा पनि लेखेको हुन्छ एचडिपी पाइप हो भनेर।
ए।
पिभिसी र एचडिपीमा चाहिँ अलिकति फरक हुन्छ। पिभिसी भनेको चाहिँ पोलिभिनाइल क्लोराइड भयो, अनि त्यसपछि एचडिपी यो भनेको चाहिँ अब प्लास्टिक जस्तै भयो, एचडिपी भनेको चाहिँ अलिकति फरक हुन्छ। जस्तो मैले चाहिँ तपाईँहरूलाई इमफ ट्याङ्कको बारेमा भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यहाँ के हुन्छ भन्दाखेरि यहाँनिर यस्तो भी सेपको च्याम्बर हुन्छ तलतिर चाहिँ, अनि यसको चाहिँ दुईटा च्याम्बर हुन्छ। अब दुईटा स्टोरी अथवा दुईटा च्याम्बर हुन्छ, यो एउटा च्याम्बर भयो, यो अर्को च्याम्बर भयो। अब यो च्याम्बर चाहिँ के हो भन्दाखेरि यसलाई चाहिँ फ्लो ट्याङ्क भनिन्छ। भनेको चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि अब यो त डाइजेसन गर्ने भाँडो हो भनेपछि अब यहाँनिर चाहिँ अब एउटा कुनै लोकालिटीको कुनै एउटा लोकालिटीबाट आएको सिवेजहरू चाहिँ यहाँ फ्लो हुन्छ, कुनै एउटा लोकालिटीबाट आएको सिवेजहरू यहाँ फ्लो हुन्छ, अनि यहाँबाट चाहिँ के हुन्छ सिवेजहरू फ्लो भएर भन्दाखेरि यहाँनिर चाहिँ सर्टेन कम्पोनेन्ट सेटल हुन्छ। अब सर्टेन कम्पोनेन्ट सेटल भइसकेपछि के हुन्छ भन्दाखेरि अब यहाँबाट फ्लो भएर यहाँ जान्छ। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो दोस्रो च्याम्बरमा चाहिँ डाइजेसन हुन्छ। अब यहाँ स्लज डाइजेसन भइसकेपछि के हुन्छ, स्लजलाई चाहिँ डाइजेस्ट भएको स्लजलाई चाहिँ अब स्लज डाइजेस्ट भएपछि त्यो त मल जस्तै भयो, अनि मल जस्तै भएर चाहिँ अब त्यसलाई यताबाट आउटलेटबाट निकालिन्छ, यता आउटलेटबाट निकालिन्छ त्यसलाई, त्यो मल जस्तै हुन्छ। अनि अब यहाँ के हुन्छ भन्दाखेरि अब यो स्लज डाइजेस्ट भएपछि यहाँ चाहिँ एनारोबिक डाइजेसन हुन्छ। अब एनारोबिक डाइजेसन हुने बित्तिकै चाहिँ के निस्किन्छ, यहाँनिर कार्बन डाइअक्साइड निस्किन्छ, मिथेन निस्किन्छ, हाइड्रोजन सल्फाइड निस्किन्छ, अथवा भनौँ ग्यासेसहरू निस्किन्छन्। अनि ग्यासेसहरू निस्केपछि के हुन्छ, अब यो ग्यासेसहरू चाहिँ यहाँबाट चाहिँ बाहिर गयो जान्छ। भनेपछि इमफ ट्याङ्क भनेको चाहिँ कस्तो भयो भन्दाखेरि दुईटा स्टोरिड सेडिमेन्टेसन ट्याङ्क भयो। अनि यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि अब यहाँनिर त हावा छिर्दैन, यहाँनिर हावा छिर्न नसक्ने हुन्छ, एनारोबिक डाइजेसन हुन्छ, यहाँ चाहिँ एरोबिक डाइजेसन हुन्छ माथिपट्टि चाहिँ। अनि त्यसपछि अब यहाँबाट चाहिँ सुरुमा सिवेजहरू फ्लो भएर यतातिर आउँछ, अनि यहाँनिर यसले डाइजेस्ट गर्छ। डाइजेस्ट भइसकेपछि अब योबाट हामीले उ निकाल्छौँ, स्लज निकाल्छौँ डाइजेस्ट भएको, अनि यहाँ माथिबाट चाहिँ यसको ग्यास निस्किन्छ। अब यसमा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो क्वेसन सोध्न सक्छ भन्दाखेरि इमफ ट्याङ्क चाहिँ सेडिमेन्टेसन ट्याङ्क भन्दा के कारणले फरक हुन्छ भन्छ, त्यो क्वेसन सोध्न सक्छ एउटा। अनि त्यही भएर अब यहाँबाट तपाईँहरूलाई के के सोध्न सक्छ भन्दाखेरि it is two storied sedimentation tank। अब सेडिमेन्टेसन ट्याङ्क चाहिँ वान स्टोरिड मात्रै हुन्छ, यो चाहिँ टु स्टोरिड हुन्छ, त्यही भएर यो फरक भयो, टु स्टोरिड सेडिमेन्टेसन ट्याङ्क। त्यस्तै गरी अब अर्को भनेको चाहिँ एन एरोबिक डाइजेसन। यसमा चाहिँ एनएरोबिक डाइजेसन र एरोबिक डाइजेसन हुन्छ। अब एनएरोबिक डाइजेसन चाहिँ लोवर च्याम्बरमा हुन्छ अनि एरोबिक डाइजेसन चाहिँ अप्पर च्याम्बरमा हुन्छ। एनएरोबिक डाइजेसन लोवर च्याम्बरमा हुन्छ, एरोबिक डाइजेसन चाहिँ अप्पर च्याम्बरमा हुन्छ। अब यो पनि तपाईँहरूलाई कुन च्याम्बरमा के हुन्छ भनेर नि क्वेसन सोध्न सक्छ। त्यस्तै गरी यो चाहिँ कस्तोको लागि सुइटेबल हुन्छ भन्छ, अनि यो चाहिँ सुइटेबल फर लार्जर पपुलेसन। अब इमअप ट्याङ्कबाट चाहिँ तपाईँहरूलाई यो क्वेसनहरू सोध्न सक्छ। अब सेडिमेन्टेसन ट्याङ्क भन्दा कसरी फरक छ भन्दाखेरि दुई स्टोरिड हुन्छ, त्यही भएर फरक छ। अनि यहाँनिर चाहिँ दुई खालको डाइजेसन हुन्छ, एरोबिक र एनएरोबिक। अनि त्यस्तै गरी अब यो चाहिँ कस्तो ठाउँको लागि सुइटेबल हुन्छ भन्छ, अनि यो चाहिँ लार्जर पपुलेसनको लागि सुइटेबल हुन्छ। त्यस्तै गरी अब अर्को चाहिँ तपाईँहरूलाई क्लारिजेस्टर्सको बारेमा पनि सोध्न सक्छ। अब यो क्लारिजेस्टर्स भनेको चाहिँ के हो भन्दाखेरि यो पनि इमअफ ट्याङ्क नै हो, तर यसको सेप चाहिँ सर्कुलर खालको हुन्छ, सर्कुलर खालको इमअफ ट्याङ्क हुन्छ अनि यसमा चाहिँ डबल स्टोरेज हुन्छ भने त्यसलाई चाहिँ क्लारिजेस्टर्स भनिन्छ। यहाँ अब यसको चाहिँ डेफिनेसन सोध्न सक्छ, circular Imhoff double storage, circular Imhoff double storage tank, circular Imhoff double storage tank भनेको चाहिँ यसको सेप चाहिँ सर्कुलर हुने भयो भनेपछि यो चाहिँ इमअफ ट्याङ्क नै भयो। त्यस्तै गरी अर्को डाइजेस्टर भन्ने हुन्छ। अब डाइजेस्टरको काम चाहिँ स्लज डाइजेसन गर्ने मात्रै भयो। अब जस्तो त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ एउटा भाँडो हुन्छ अनि त्यहाँनिर चाहिँ हामीले चाहिँ स्लजलाई हाल्छौँ, के अरे पार्सियल्ली डाइजेस्ट भएको अथवा चाहिँ डाइजेस्ट नै नभएको स्लज हाल्छौँ, अनि त्यसले चाहिँ त्यसमा चाहिँ डाइजेस्ट गर्छ। अनि त्यहाँनिर चाहिँ अब डाइजेस्टरमा चाहिँ के हुन्छ भन्दाखेरि ठुलो भाँडो हुन्छ अनि त्यसले चाहिँ धेरै टाइम लगाएर चाहिँ डाइजेस्ट गर्छ। त्यही भएर डाइजेस्टर भनेर आयो भने चाहिँ स्लज डाइजेस्ट गर्ने भनेर लगाउनु भयो हुन्छ। त्यस्तै गरी अब तपाईँहरूलाई अर्को क्वेसन भनेको चाहिँ अलिकति कन्फ्युजन बनाउन सक्ने चाहिँ डिटेन्सन टाइमले चाहिँ कन्फ्युजन गराउन सक्छ। डिटेन्सन टाइम चाहिँ जस्तो सेप्टिक ट्याङ्क भन्यो भने 22देखि 24 घन्टा, 22 to 24 hours। त्यस्तै गरी डेट्रिटस ट्याङ्क भन्यो भने त्यसको चाहिँ 3देखि 4 मिनट। त्यस्तै गरी ग्रिड च्याम्बर भन्यो भने यसको चाहिँ अझ कम हुन्छ, 45देखि 90 सेकेन्ड्स। अब यसको यो क्वेसनहरूको पनि मैले अप्सन किन तपाईँहरूलाई एन्सर लेखेँ, यो भएपछि पढ्न सजिलो हुन्छ। डिटेन्सन टाइम भनेको चाहिँ सेप्टिक ट्याङ्कको 22देखि 24 घन्टा हुन्छ, डेट्रिटस ट्याङ्कको 3देखि 4 घन्टा हुन्छ भने ग्रिड च्याम्बरको चाहिँ 45देखि 90 सेकेन्डसम्म चाहिँ डिटेन्सन टाइम चाहिँ हुन्छ। त्यस्तै गरी हजुर,
सर डिटेन्सन टाइम भनेको के हो? डिटेन्सन टाइम भनेको?
डिटेन्सन टाइम भनेको चाहिँ कस्तो भने जस्तो तपाईँले चाहिँ सेप्टिक ट्याङ्क हेर्नुभयो भने सेप्टिक ट्याङ्कबाट यता इनलेटबाट चाहिँ त्यो के अरे सिवेज छिरेर चाहिँ यता आउटलेटसम्म जाउन्जेलमा चाहिँ त्यहाँ कति टाइमको लागि त्यहाँ बस्छ अथवा कति टाइमको लागि चाहिँ यो ट्याङ्कले चाहिँ यहाँनिर आउने लिक्विडलाई अथवा वेस्टलाई चाहिँ ट्रिट गर्छ अथवा त्यहाँ राख्छ भनेको चाहिँ कति टाइमसम्म चाहिँ सेप्टिक ट्याङ्कमा बस्छ भन्ने यसको डिटेन्सन टाइम भयो, कति टाइमसम्म डेट्रिटस ट्याङ्कमा बस्छ भन्ने यसको डिटेन्सन टाइम भयो। त्यस्तै गरी अब ग्रिड च्याम्बरमा चाहिँ कति टाइमसम्म चाहिँ त्यो वाटर अथवा लिक्विड बस्छ त्यो चाहिँ यसको डिटेन्सन टाइम भयो। भनेको डिटेन्सन टाइम भनेको तपाईँको एउटा ट्याङ्क भयो भने अब यहाँबाट इन्टर भएको यहाँबाट इन्टर भएकोलाई यहाँबाट आउटलेट भएर जान अथवा एन्ट्रीदेखि आउटलेटसम्मको टाइमलाई डिटेन्सन टाइम भनिन्छ।
सर सेटल हुने
सर यो कुन ट्याङ्क हो सर?
डिटेन्सन टाइमलाई हामी
सर
डेट्रिटस ट्याङ्क।
टिएसपी टाइम बुझ्न सक्छौँ।
Sir
हजुर एकैपल्ट नभन्नु त, पालो पालो भन्नु त।
Digestion time sir, डिटेन्सन टाइम र डाइजेसन टाइम फरक हो।
डिटेन्सन टाइम र डाइजेसन टाइम एकदमै फरक हो। अब डाइजेसन टाइम भनेको त तपाईँको एकदमै लामो हुन्छ। त्यो भनेको चाहिँ के भयो भन्दाखेरि डाइजेसन टाइममा चाहिँ के हुने भयो भन्दाखेरि अब यो स्लजलाई चाहिँ कम्प्लिटली डाइजेस्ट गरेर चाहिँ स्लजलाई चाहिँ कम्प्लिटली डाइजेस्ट गरेर चाहिँ अब त्यहाँनिर भएको चाहिँ अब ब्याक्टेरियाहरूले एक्सन गरेर त्यो स्लजलाई चाहिँ पुरै डिफ्रेन्ट कम्पाउन्डमा चेन्ज गर्ने भयो। अब त्यहाँनिरबाट चाहिँ डिफ्रेन्ट ग्यासेसहरू निकाल्ने भयो। स्टेज स्टेजमा हुन्छ डाइजेसन चाहिँ, त्यही भएर डाइजेसन टाइम भनेको चाहिँ स्लजलाई कम्प्लिटली डिकम्पोज हुन लाग्ने टाइम हो, त्यो चाहिँ लामो हुन्छ। भने डिटेन्सन टाइम भनेको चाहिँ कुनै एउटा ठाउँ छ भने, कुनै एउटा भाँडो छ भने जुनसुकै ट्याङ्क भए पनि यहाँबाट एन्ट्रीदेखि आउटलेटसम्मको सिम्पल टाइम मात्रै हो, फरक हो दुईवटा कुरा। अब अर्कोजनाले के भन्दै हुन्थ्यो भन्नु त?
सर।
हजुर
सर, यो डिटेन्सन टाइम चाहिँ सेवर क्वान्टिटीमा भर पर्छ होला होइन सर?
यस्तो हुन्छ, डिटेन्सन टाइम चाहिँ
सेवरको क्वान्टिटीमा।
क्वान्टिटीमा भन्दा पनि त्यसको सेपमा फरक पर्छ, सेप साइजहरू कस्तो छ भन्ने कुरामा फरक पर्छ। किनभने अब डिटेन्सन टाइम भनेको जति भेलोसिटी हाई भयो त्यति कम डिटेन्सन टाइम हुने भयो। अनि त्यस्तै गरी अब ठुलो साइज भयो भने त भेलोसिटी हाई भए पनि डिटेन्सन टाइम बढी हुने भयो। भनेपछि तपाईँको सेप साइजहरूमा डिपेन्ड गर्छ, सेप साइजहरू अनि त्यसपछि यहाँनिर आउने वेस्ट कस्तो छ भनेर क्वालिटीमा पनि डिपेन्ड गर्छ।
sir
भन्नुहोस्।
sir tension
sir, detention time र sedimentation time एउटै हो?
डिटेन्सन टाइम र अर्को के भन्नुभयो?
Sedimentation time.
Detention time र सेडिमेन्टेसन टाइम चाहिँ लगभग उस्तै हो। सेडिमेन्टेसन टाइम भनेको चाहिँ अब कति टाइम भएपछि कति टाइम लाग्छ सेडिमेन्टेसन हुन भन्ने हो। अनि डिटेन्सन टाइम भनेको पनि यताबाट यता जान्छ, अब त्यति बेलै सेडिमेन्टेसन हुन्छ, उस्तै हो, यो चाहिँ सिमिलर हो।
सर यो सेप्टिक ट्याङ्क पछि के हो सर?
sir तपाईँले सर
डेट्रिटस ट्याङ्क हो
के अरे? डेट्रिटस ट्याङ्कको यो पनि तपाईँहरूलाई इक्जाममा सोध्न सक्छ क्या, त्यही भएर मैले यो लेखिदिएको।
सेप्टिक ट्याङ्क पछि सर?
यो चाहिँ यो भ्यालुहरू याद गर्नुभयो भने सजिलो हुन्छ भनेर।
सर इनलेटबाट सर आउटलेटसम्म पुग्ने टाइम भन्नुभयो सर होइन?
हजुर
डिटेन्सन टाइम।
हजुर, डिटेन्सन टाइम भनेको कति टाइमलाई डिटेन्ट गर्छ अथवा कति टाइमलाई राख्छ भन्ने भयो।
अनि सर डिटेन्सन टाइम त सर
त्यो भनेको चाहिँ इनलेटदेखि आउटलेटसम्म जाने त भयो नि।
सर त्यो त सेटलमेन्ट हुने टाइम सर डिटेन्सन टाइम भयो। रिटेन्सन टाइम भनेको सर सेडिमेन्टबाट सर माथि गयो भने त्यो रिटेन्सन भयो।
तपाईँले के टाइम भन्नुभयो अरे?
रिटेन्सन
रिटेन्सन भन्नुभयो।
हजुर।
रिटेन्सन त फरक भइहाल्यो नि, यो त डिटेन्सन टाइम मात्र लेखेको मैले, रिटेन्सन टाइम त फरक भयो
त्यो त सेडिमेन्टबाट सर माथि जाने के सर आउटलेटमा, त्यो भयो सर रिटेन्सन। डिटेन्सन भनेको सर माथिबाट तल सेडिमेन्ट हुने टाइम सर त्यो डिटेन्सन भयो के सर।
होइन। डिटेन्सन भनेको चाहिँ तपाईँको कुनै पनि भाँडोले चाहिँ कति बेर डिटेन्ट गर्छ भन्ने भयो क्या, भनेको कति बेर चाहिँ त्यसलाई होल्ड गरेर राख्छ भन्ने भयो। The gases given out, the gases given out of septic tank are भन्छ। अनि त्यस्तै गरी यहाँ अप्सनमा चाहिँ मिथेन, अक्सिजन, हाइड्रोजन, त्यस्तै गरी carbon dioxide, sulphide, hydrogen sulphide, methane. त्यस्तै गरी थर्ड अप्सनमा चाहिँ कार्बन डाइअक्साइड, फस्फोरस, अमोनिया, फोर्थ अप्सनमा चाहिँ नन भन्छ। अब यो के अरे सेप्टिक ट्याङ्कमा चाहिँ एनारोबिक डाइजेसन हुन्छ। अनि एनारोबिक डाइजेसन भएपछि अब त्यहाँबाट आउने भनेको चाहिँ यही CO2, H2S, carbon dioxide, hydrogen sulphide र मिथेन हो। त्यही भएर यसको एन्सर चाहिँ यो हुने भयो। त्यस्तै गरी अब अर्कोमा चाहिँ तपाईँहरूलाई मिनट दिन्छु। अनि हिजो भन्नुभयो जस्तै the gradients for generating Velocity, the gradient for generating self cleansing velocity is भनेर सोध्छ। अब यो चाहिँ तपाईहरुलाई डिफ्रेन्ट डायमिटरहरुको लागि डिफ्रेन्ट भ्यालुहरु हुन्छ। यो चाहिँ जस्तो तपाईहरुको फर 100 mm डायमिटर, 100 mm डायमिटर छ भने चाहिँ त्यसको लागि ग्रेडियन्ट भनेको 1 in 60 हुन्छ। त्यस्तै गरी 150 mm ग्रेडियन्ट भयो भने चाहिँ, सरी 150 mm डायमिटर भयो भने चाहिँ त्यसको लागि ग्रेडियन्ट भनेको चाहिँ 1 in 100 हुन्छ। त्यस्तै गरी फर 225 mm डायमिटर भयो भने चाहिँ अब यसको चाहिँ 1 in 120 हुन्छ। अब यो चाहिँ self cleansing velocity generate गर्नको लागि चाहिँ कति ग्रेडियन्ट हुनपर्छ भनेको छ। अब यो चाहिँ म्यानिङ्स फर्मुलाबाट पनि निकाल्न सकिन्छ, तर त्यसको लागि चाहिँ डिफ्रेन्ट डाटाहरू चाहिन्छ। अनि अब यो चाहिँ 100 mm को लागि 1 in 60, 150 mm को लागि 1 in 100 र 225 mm डायमिटरको लागि 1 in 120 भनेर दिएको छ। अनि यो चाहिँ अब तपाईँहरूको अब्जेक्टिभमा पनि सोध्न सक्छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। जस्तो तपाईँहरूलाई कुनै एउटा डायमिटरको सोध्छ अनि अप्सनमा यो तिनटै हुन्छ, अनि अर्को अल नन केही भन्ने अर्को अप्सन हुन्छ भने अब तपाईँहरूले त्यो सुइटेबल छानेर लगाउनु होला।
सर 120 हो कि 150 हो?
120 हो। यो चाहिँ बुकमै छ कि यो क्वेसनहरू।
बुकमा 150 छ सर, यता बुकमा त।
यो चाहिँ 38 नम्बरमा छ, यो चाहिँ 39 नम्बरमा छ, यो चाहिँ 40 नम्बरमा छ, बुकमै छ।
सर यहाँ थ्योरीमा चाहिँ 22.5 का लागि 1:150 लेखेको छ।
सर।
होइन, 225 mm डायमिटरको लागि 1 in 120, 1 in 120 नै हुनपर्छ। यसको एन्सर यही होला, यही नै हो यसको एन्सर, यही नै छ।
डी प्रसाद सरको बुकमा सर
थ्योरीमा चाहिँ छ सर, यहाँ बुकमा।
सर, कुन डी प्रसादको बुकमा हो?
150 छ, त्यही भएर होला।
हजुर,
डी प्रसादको बुकको 38, 39, 40को क्वेसन हो यो?
होइन होइन, यो चाहिँ उसको बुक हो क्या, आर अगरको बुकमा चाहिँ छ क्या, 38, 39, 40मा। यसको एन्सर चाहिँ यही हो, अथवा यो एकपल्ट उ गरौँला।
हजुर।
मेरो विचारमा चाहिँ यही हुनुपर्छ यो, किनभने यो चाहिँ यो फर्मुलाबाट निकाल्न पनि मिल्छ हामीले, यसको पावर 1/2। अनि यहाँनिर चाहिँ अब तपाईँहरूको सर्कुलर भइसकेपछि, के एज्युम गर्ने भन्दाखेरि हाइड्रोलिक रेडियस भनेको एरिया बाई वेटेड पेरिमिटर हुन्छ। एरिया भनेको अब पुरै बग्छ भनेर पाइ डी स्क्वायर बाई 4 गर्ने, अनि पाइ बाई 4 डी गर्ने, अनि यो भनेको डी बाई 4 आउँछ, यहाँ डी बाई 4 राख्ने। अनि जस्तो अब यो चाहिँ जस्तो यो यनको भ्यालु चाहिँ अब कुन मेटेरियल हो त्यो मेटेरियल अनुसार राख्ने, अनि यहाँ भेलोसिटी राखेर त यो स्लोप यसरी निकाल्न मिल्छ मिल्न चाहिँ, अनि यही फर्मुलाबाट निकालेको यसको भ्यालु यही नै हुनपर्छ। र पनि अब तपाईँहरू यही उ गर्नु, यो म एकपल्ट कन्फर्म गरिदिउँला। मैले एउटा सोर्सबाट मात्रै हेरेँ यो, अब अर्को सोर्सबाट हेर्न पनि तपाईँहरूलाई कन्फर्म गरिदिउँला।
डी सर, डी प्रसाद सरको बुकमा 150 छ कि?
सर,
हजुर,
सर, हाम्रो यो 80
सर, डी प्रसाद सरको बुकमा 150 छ।
यो म तपाईँहरूलाई हेरेर कन्फर्म गरिदिउँला, तर मेरो विचारमा चाहिँ यही हुनुपर्छ कि भन्नु त।
सर, यो 80 नम्बर क्वेसन, 70 नम्बर क्वेसनमा हामीले कार्बन डाइअक्साइड, H2S र CH4 भन्यौँ होइन सर?
हजुर,
एउटा अझ यस्तै क्वेसन छ, CO2, H2S र CH4 भनिरहेको छ।
CO2, H2S र CH4 मैले त्यसमै त लगाएको छु। तपाईँले के भन्न खोज्नु भएको फेरि भन्नु त?
सर, नाइट्रोजन अप्सनवाला पनि राइट एउटा क्वेसनमा भनिरहेको थियो।
यो अमोनिया पनि
हजुर सर।
होइन। यहाँ अब यस्तो हुन्छ नि त, जस्तो सेप्टिक ट्याङ्कमा एनारोबिक डाइजेसन भएपछि त्यहाँनिर हाइड्रोजन सल्फाइड त निस्किन्छ निस्किन्छ कि, किनभने जस्तो तपाईँले सेप्टिक ट्याङ्कको छेउमा जानुभयो भने त्यहाँनिर चाहिँ एकदम नराम्रो गनाउँछ नि त, त्यो एकदम ब्याड स्मेल आउने भनेको हाइड्रोजन सल्फाइडले हो।
PS3 थियो थिएन?
त्यही भएर हाइड्रोजन सल्फाइड चाहिँ त्यहाँबाट निस्केकै हुन्छ, किनभने हाइड्रोजन सल्फाइड त्यहाँबाट ननिस्किकन त्यस्तो स्मेल आउँदैन के। तपाईँले प्र्याक्टिकल्ली हेर्नुभयो भने पनि थाहा हुन्छ।
त्यही भएर हाइड्रोजन सल्फाइड चाहिँ निस्केकै हुन्छ। अनि त्यस्तै गरी अब मिथेन पनि निस्केको हुन्छ, किनभने सेप्टिक ट्याङ्कबाट चाहिँ हामीले बायोग्यास निकालिराखेको हुन्छौँ। भनेपछि हाइड्रोजन सल्फाइड र मिथेन त निस्केकै हुन्छ। अनि त्यस्तै गरी अब के अरे एनारोबिक ब्याक्टेरिया भएपछि उसको रेस्पिरेसनको लागि कार्बन डाइअक्साइड पनि निस्किन्छ। यो तिनवटा चाहिँ निस्किन्छ। अब यो बाहेक कहिलेकाहीँ चाहिँ नाइट्रोजनलाई फिक्स गर्ने ब्याक्टेरिया छ भने अथवा नाइट्रोजनलाई चाहिँ अक्सिजनसँग त्यसलाई अक्सिडाइज गर्ने ब्याक्टेरिया छ भने त्यो केसमा चाहिँ नाइट्रोजनको कम्पाउन्ड पनि आउँछ। तर यो तिनवटा कम्पाउन्ड चाहिँ छुट्दैन कि, यो तिनवटा कम्पाउन्ड चाहिँ आउँछ आउँछ। बुझ्नुभयो?
बुझेँ सर।
यो तिनवटा चाहिँ आउँछ आउँछ, यो बाहेक अरू पनि आउन सक्छ, तर अब यो तिनवटा चाहिँ छुटाउन भएन, यो तिनवटा चाहिँ जसरी पनि आउँछ। त्यस्तै गरी अर्को एउटा सिवरको क्वेसन छ, Circular section is most suitable. Circular section कति बेला मोस्ट सुइटेबल हुन्छ भन्छ। अनि यो मोस्ट सुइटेबल हुने चाहिँ when discharge is uniform. जति बेला डिस्चार्ज युनिफर्म छ त्यति बेला चाहिँ सर्कुलर सेक्सन सुइटेबल हुन्छ। अब तपाईहरुलाई अप्सनमा यो मात्रै छ भने यो लगाउनु पर्यो। त्यस्तै गरी for separate sewerage system, separate sewerage system छ भने त्यो मात्रै लगाउन पर्यो, यो दुइटै छ भने बोथ लगाउन पर्यो। त्यस्तै गरी when maximum and minimum flow ratio is not much. अब थर्डमा चाहिँ के भन्छ भन्दाखेरि अब यो थर्ड र फर्स्टको पोइन्ट त लगभग उस्तै हो, म्याक्सिमम र मिनिमम धेरै भेराइ हुँदैन भनेको चाहिँ डिस्चार्ज युनिफर्म छ नै भन्ने हो। भने चाहिँ डिस्चार्ज युनिफर्म छ भने सर्कुलर सेक्सन सुइटेबल हुन्छ। त्यस्तै गरी सेपरेट र सेपरेट सिवरेज सिस्टम छ भने पनि सर्कुलर सिस्टम सुइटेबल हुन्छ। त्यही भएर अब तपाईँहरूले इक्जाममा चाहिँ यो क्वेसन इम्पोर्टेन्ट छ, सोध्न सक्छ, अनि अप्सनमा कुन छ त्यही चाहिँ राइट एन्सर लगाउनु होला। त्यस्तै गरी अर्को भनेको चाहिँ except
Sir, flow ratio is not के हो? मच हो।
हजुर,
Flow ratio is not
is not much, much MUCH, except section is most suitable, except section is most suitable for both combined system, both combined system, both त किन लेख्नु combined भने चाहिँ combined system छ भने चाहिँ except, अनि के अरे सेपरेट सिवरेज सिस्टम छ भने चाहिँ सर्कुलर सेक्सन मोस्ट सुइटेबल भनेर लगाउनु होला। For providing self cleansing velocity at low discharge. अब तपाईहरुलाई चाहिँ कुन केसमा सुइटेबल छ भनेर आउन सक्छ। अब यो दुईटा मध्ये कुनै एउटा छ भने यो अप्सन लगाउनु होला, अनि दुईटै छ भने चाहिँ अनि बोथ छ भने बोथ लगाउनु होला। त्यस्तै गरी अर्को ओभोइड भनेर आयो भने चाहिँ ovoid section is most suitable for भनेर आयो भने अब यसको चाहिँ combined system with very wide fluctuation, combined system with very wide fluctuation. जति बेला चाहिँ कम्बाइन्ड सिस्टम हुन्छ अनि त्यहाँनिर चाहिँ हाई फ्लक्चुएसन हुन्छ भने हाई फ्लक्चुएसन हुने कम्बाइन्ड सिस्टमको लागि चाहिँ ओभोइड सिस्टम चाहिँ सबैभन्दा सुइटेबल हुन्छ भनेर चाहिँ लगाउनु पर्ने हुन्छ। अब त्यस्तै गरी तपाईँहरूलाई अर्को क्वेसन यहाँबाट।
किन डिस्चार्ज फ्लक्चुएसन कि के सर?
हजुर,
डिस्चार्ज फ्लक्चुएसन त होला नि हैन?
Combined system with very wide fluctuation भनेको चाहिँ डिस्चार्जमा चाहिँ फ्लक्चुएसन हुन्छ भनेको, सधैँ युनिफर्म आउँदैन, कहिले एकदम धेरै आउँछ कहिले एकदमै थोरै आउँछ भन्ने हिसाबले।
Okay sir.
The maximum number of users in each public stand post should be, एउटा चाहिँ सार्वजनिक धारोमा कतिजना मान्छेको लागि चाहिँ कतिजना मान्छे चाहिँ हुन मिल्छ बढीमा भनेको छ। अनि 50, 100, 150
100।
50।
र चाहिँ 200 छ। अब यसको एन्सर त तपाईँहरूलाई थाहा नै होला 100 भनेर, यसको 100 नै भइहाल्यो। यो क्वेसन पनि मैले लेखिदिएँ तपाईँहरूलाई, अब यो चाहिँ सोधिराखेको हुन्छ भनेर। अनि त्यस्तै गरी अब अर्को क्वेसन भनेको चाहिँ minimum size of fire hydrant, fire हाइड्रेन्टको minimum size कति हुन्छ भनेर सोधेको छ। अनि त्यो चाहिँ 5 सेन्टिमिटर, 10 सेन्टिमिटर, 15 सेन्टिमिटर र चाहिँ 50 सेन्टिमिटर भनेको छ। अब तपाईँहरूले फायर हाइड्रेन्ट देख्नु नै भएको होला। अब फायर हाइड्रेन्ट भनेको चाहिँ 15 सेन्टिमिटर मिनिमम साइज चाहिँ यसको 15 सेन्टिमिटर हुन्छ। धेरै ठुलो पनि हुँदैन, यो सानो सानो नै हुन्छ। तपाईँहरूले देख्नु नै भएको होला, आगो निभाउनको लागि भनेर बाटोको छेउमा राखेको हुन्छ कतै कतै। त्यस्तै गरी अर्को यो क्वेसन चाहिँ इक्जाममा सोधिराखेको हुन्छ अब्जेक्टिभमा। यो चाहिँ फायर हाइड्रेन्टको चाहिँ धेरै सोध्दैन, कहिले काहीँ सोध्छ। अनि यो चाहिँ सोधिरहेको छ। यो अर्को चाहिँ अब लेखेको चाहिँ if Q is the discharge, if Q is the discharge in cubic meter, if Q is the discharge in cubic meters per second, if Q is the discharge in cubic meter per second and
Sir यो पिएसपी भने के हो?
पब्लिक स्ट्यान्ड पोस्ट भनेको क्या, सार्वजनिक धारो भनेको एउटा सार्वजनिक धारोबाट बढीमा कतिजना मान्छेलाई पानी दिन मिल्छ भनेको त्यो चाहिँ 100 जना भनेको। And D is the economical diameter of the pipe, then according to, अब यदि Q भनेको चाहिँ डिस्चार्ज हो र D भनेको इकोनोमिकल डायमिटर भनेको चाहिँ अब यस्तो डायमिटर जुन डायमिटरमा चाहिँ वाटर सप्लाई गर्दाखेरि चाहिँ लसहरू सबैभन्दा मिनिमम हुन्छ। अनि लस मिनिमम भएपछि चाहिँ अब के भयो त भन्दाखेरि त्यो चाहिँ सबैभन्दा इकोनोमिकल भयो। त्यसको चाहिँ के रिलेसन छ भनेको छ। अनि तपाईँहरूको अप्सनमा चाहिँ 0.67 to 0.87 root under Q,
According to के हो सर लास्टमा?
LELE ली भन्ने मान्छेको अनुसार चाहिँ भनेर। यो क्वेसन चाहिँ कुन एउटा इक्जाममा सोधेको छ, रिसेन्टली नै सोधेको छ यो क्वेसन, धेरै अगाडि पनि छैन, त्यही भएर मैले तपाईँहरूलाई यो लेखिदिएँ। यहाँ चाहिँ फर्मुला मात्रै कुन ठिक हो भनेर लगाउने हो। 1.22 root under Q, त्यस्तै गरी 1.222 1.32 root under Q भन्छ। अब लीको अनुसार चाहिँ इकोनोमिकल डायमिटर र डिस्चार्जको कुन रिलेसन ठिक हो भनेको छ। अब यसमा त अब हामीले लीले दिएको फर्मुला हेर्ने हो, अब उसले दिएको फर्मुला यही हो, त्यही भएर यसको राइट एन्सर चाहिँ सी भयो। अनि यो क्वेसन चाहिँ तपाईँहरूलाई रिसेन्टली कुनै एउटा ओभरसियरको इक्जाममा सोधेको छ, त्यही भएर मैले यो पनि लेखिदिएँ।
त्यस्तै गरी अर्को भनेको कहिलेकाहीँ तपाईँहरूलाई युनिट सोध्छ। युनिट सोध्यो भने चाहिँ टर्बिडिटी भनेर सोध्यो भने अब टर्बिडिटी भनेको चाहिँ लाइटलाई कतिको स्क्याटर गर्न सक्छ भन्ने कुरा भयो। टर्बिडिटीको चाहिँ दुई युनिट हुन्छ, एउटा स्ट्यान्डर्ड सिलिका युनिट हुन्छ, स्ट्यान्डर्ड सिलिका युनिट हुन्छ र अर्को चाहिँ नेफेलोमेट्रिक टर्बिडिटी युनिट हुन्छ। यसलाई एनटियु पनि भनिन्छ। यो त तपाईँहरूले के अरे आफ्नो रेगुलर कोर्समा पनि पढ्नु भएको थियो होला टर्बिडिटीको युनिट, यो दुईटा हुन्छ। त्यस्तै गरी कलरको युनिट भन्यो भने चाहिँ, कलरको युनिट भन्यो भने चाहिँ प्लाटिनम कोबाल्ट स्केलमा नापिन्छ। यो चाहिँ प्लाटिनम कोबाल्ट, यो चाहिँ प्लाटिनम कोबाल्टको स्केलमा नापिन्छ यसको युनिट चाहिँ। त्यस्तै गरी कलरको चाहिँ, त्यस्तै गरी अर्डरको चाहिँ थ्रेसोल्ड नम्बरमा नापिन्छ। अर्डरलाई थ्रेसोल्ड नम्बरमा नापिन्छ, कलरलाई प्लाटिनम कोबाल्ट स्केलमा नापिन्छ अनि टर्बिडिटीलाई चाहिँ नेफेलोमेट्रिक टर्बिडिटी युनिट एनटियु अथवा चाहिँ स्ट्यान्डर्ड सिलिका युनिट, यो दुईटा युनिटमा नापिन्छ। यो पनि तपाईँहरूलाई कहिलेकाहीँ सोध्न सक्ला भनेर मैले लेख्थेँ। त्यस्तै गरी अब अर्को क्वेसन चाहिँ तपाईँहरूलाई के सोध्न सक्छ भन्दाखेरि to compensate for losses, thefts and wastages, to compensate for losses, thefts and wastages of water in allowance is for Nepal Water NWSC, Nepal Water Supply is, तपाईँहरूलाई चाहिँ यसको 5%, 10%, 15% र चाहिँ 35% भनेको छ। अब नर्मल्ली अस्ति हामीले पढ्दाखेरि चाहिँ लस र वेस्टेजको लागि चाहिँ 15देखि 20%सम्म हामीले वाटरको एलाउन्स लिनुपर्छ भनेर पढेको थियौँ। अब यहाँनिर चाहिँ लस, वेस्टेज र थेफ्ट पनि छ। भनेको चाहिँ के हुन्छ भन्दाखेरि मान्छेले चाहिँ पैसा नतिरिकन कहिलेकाहीँ चाहिँ आफै इलिगल्ली चाहिँ पाइपहरू हालेर त्यहाँबाट वाटर युज गरिराखेको हुन्छन् भने त्यस्तो केसमा त्यसलाई पनि कन्सिडर गरेर चाहिँ म्याक्सिमम लस चाहिँ म्याक्सिमम एलाउन्स चाहिँ कति गर्नुपर्छ, एनडब्लुएससीले कति रिकमेन्ड गरेको छ भनेको छ। नर्मली लस र वेस्टेजको लागि हामीले 15देखि 20 गर्थ्यौँ, तर अब यसमा थेफ्ट पनि इन्क्लुड गरेको छ, त्यही भएर चाहिँ एनडब्लुएससीले चाहिँ यसलाई चाहिँ 35% हुन्छ भनेर मानेको छ, त्यही भएर 35% भनेर हामीले यहाँ लेख्छौँ। त्यस्तै गरी तपाईँहरूलाई कहिलेकाहीँ कुन पम्प कस्तो कन्डिसनमा सुइटेबल हुन्छ भनेको छ, त्यही भएर यो पम्पको
त्यो डिडर हो कि सर के हो सर? डिडोयुआर हो।
पम्प सुइटेबल फर भनेर लेख्छु मैले। अनि
सर त्यो टर्बिडिटी छ नि, त्यसको दुईटा लेख्नु भएको छ, दुईटा युनिट हो कि के हो सर त्यो?
दुईटा युनिट यसमा पनि मेजर हुन्छ, यसमा पनि मेजर हुन्छ भनेर लेखेको।
ए
तपाईँहरूलाई अप्सन अनुसार चाहिँ लगाउनु होला, दुइटै छ भने बोथ लगाउनु होला, नत्र कुनै एउटा छ भने एउटा लगाउनु होला, दुइटै चाहिँ सोध्दैन।
ओके सर।
सुइटेबल फर भन्छ वाटर एन्ड, यदि वाटर र सिवेज दुइटैलाई फ्लो गराउनु पर्ने छ भने, वाटर र सिवेज दुइटैलाई फ्लो गराउनु पर्ने छ भने त्यो केसमा कुन पम्प सुइटेबल हुन्छ भन्दाखेरि सेन्ट्रिफ्युगल पम्प सुइटेबल हुन्छ। वाटर र सिवेज दुइटैलाई फ्लो गराउनको लागि सेन्ट्रिफ्युगल पम्प सुइटेबल हुन्छ। Pump suitable for no power, power नभएको ठाउँमा युज गर्न पर्यो भने त्यहाँनिर चाहिँ हाइड्रोलिक ram pump चाहिँ त्यहाँ सुइटेबल हुन्छ पावर नभएको ठाउँमा। त्यस्तै गरी फर अपरेसन बाई फुट, यदि खुट्टाले चलाउनु पर्ने केस भयो भने अपरेसन बाई फुट, खुट्टाले चलाउनु पर्ने केस भयो भने त्यहाँनिर चाहिँ ट्र्याडल पम्प सुइटेबल हुन्छ। अथवा तपाईँहरूलाई कहिलेकाहीँ खुट्टाले चलाउने पम्प कुन हो भनेर पनि सोध्न सक्छ, त्यसरी सोध्यो भने ट्र्याडल पम्प लगाउन पर्यो। अनि पावर नहुँदा कुन पम्प युज गर्न सुइटेबल हुन्छ भनेर सोध्यो भने हाइड्रोलिक ऱ्याम्प पम्प भन्नु पर्यो। त्यस्तै गरी स्मल डिस्चार्ज छ भने त्यति बेला कुन पम्प सुइटेबल हुन्छ भन्दाखेरि रोटरी पम्प सुइटेबल हुन्छ, रोटरी पम्प। अनि त्यस्तै गरी pump suitable for increasing pressure, अब फ्लोमा प्रेसर बढाउनु पर्यो भने प्रेसर बढाउनको लागि चाहिँ कुन पम्प सुइटेबल हुन्छ त? अब बुस्टर पम्प चाहिँ सुइटेबल हुन्छ। अब तपाईँहरूलाई pump use for water and sewage, water र सिवेजको लागि युज हुने पम्प भन्यो भने पनि त्यही लगाउनु पर्यो। अनि पावर नहुँदा युज गर्ने पम्प भन्यो भने पनि त्यही लगाउनु, त्यही हाइड्रोलिक ऱ्याम्प लगाउन पर्यो। अनि खुट्टाले चलाउने पम्प कुन हो भन्यो भने ट्रेडल पम्प लगाउन पर्यो। स्मल डिस्चार्जमा कुन पम्प युज गर्ने अथवा कुन सुइटेबल हुन्छ भन्यो भने रोटरी पम्प लगाउन पर्यो। अनि प्रेसर बढाउनको लागि कुन पम्प युज हुन्छ भन्यो भने चाहिँ बुस्टर पम्प चाहिँ लगाउन पर्यो।
सर सिवेज सबैमा कन्टेन हुन्छ सर, सिवेज सबैमा कन्टेन हुन्छ, सिवेज सबैमा कन्टेन हुन्छ सर,
त्यस्तै गरी के अरे हजुर मैले बुझ्दै बुझिनँ, फेरि भन्नु त।
सिवेज सबैमा कन्टेन हुन्छ सर।
सिवेज सबैमा कन्टेन हुन्छ भन्नाले?
अब सर यो सस्पेन्डेड हुन्छ, सस्पेन्डेड पार्टिकल कि सर डिजल्भ पार्टिकल सर हुन्छ नि,
हजुर हजुर हुन्छ।
त्यो सबैमा कन्टेन हुन्छ कि मात्रै वाटरको लागि हो सर?
सस्पेन्डेड पार्टिकल तपाईँले भन्नुभएको मैले राम्रोसँग बुझ्दै बुझिनँ क्या, सस्पेन्डेड पार्टिकल के भन्नुभयो भन्नु त?
जस्तो सर रोटरी पम्प भयो नि सर, रोटरी पम्प त सर सिवेजको लागि हुँदैन नि सर, त्यो फ्री वाटरको लागि या पम्प के अरे पेट्रोल पम्पको लागि मात्रै युज हुन्छ, त्यो भन्न खोजेको सर।
ए होइन, यो चाहिँ मैले यो चाहिँ सिवेजको लागि भन्दा पनि कन्डिसनको लागि भनेको। अब वाटर र सिवेज दुइटै लाउनु पर्ने छ भने चाहिँ सेन्ट्रिफ्युगल पम्प, अनि त्यसपछि पावर नभएको बेला चाहिँ, पावर नभएको बेला मात्रै चलाउनको लागि चाहिँ हाइड्रोलिक ऱ्याम्प पम्प, अनि फुटले चलाउनको लागि ट्र्याडल पम्प। सिवेज युज गर्ने नगर्ने भनेको छैन यो चारवटामा, यो चारवटामा सिवेज चलाउन पर्छ भनेको छैन क्या। यसमा चाहिँ सिवेज चलाउन सक्छ यसले भनेको, अरू चारवटामा सिवेजको कुरा आएको छैन, पम्पको मात्रै कुरा आएको, बुझ्नुभयो? पम्पको मात्रै कुरा हो, सिवेजलाई कन्सिडर गरेको छैन अरू चारवटामा।
हजुर सर।
सस्पेन्डेड पार्टिकलहरूलाई पनि कन्सिडर गरेको छैन, पम्पलाई मात्र। त्यस्तै गरी अब अर्को एउटा क्वेसन, मिथेमोग्लोबिनेमिया ब्लुबेरी, यसलाई चाहिँ ब्लु बेबिज पनि भन्ने रहेछ, is cause due to, यो चाहिँ के कारणले हुन्छ भनेको छ। यो चाहिँ नाइट्रेट्स रिप्लेसिङ, यसको एन्सर चाहिँ नाइट्राइट पनि हुन्छ कतै कतै, तर अब यसको सुइटेबल एन्सर चाहिँ नाइट्राइट नै हुन्छ। किन भनेर म तपाईँहरूलाई भन्छु। अक्सिजन इन हेमोग्लोबिन, अब यो चाहिँ के हुन्छ भन्दाखेरि अब यो रोग लाग्यो भने चाहिँ मिथेनोग्लोबिनेमिया लाग्यो भने चाहिँ यो चाहिँ ब्लड डिसअर्डर हो। अब यो ब्लड डिसअर्डर भएपछि चाहिँ के हुन्छ भन्दाखेरि एबनर्मल एमाउन्टमा चाहिँ सपोज अब कसैको शरीरमा चाहिँ एबनर्मल एमाउन्टमा चाहिँ मिथेमोग्लोबिनेमिया यो प्रड्युस भयो भने चाहिँ, एक्सेसिभ एमाउन्टमा यो प्रड्युस भयो भने चाहिँ अब यो ब्लु बेबिज भन्ने रोग लाग्ने भयो। अनि यो रोग लागिसकेपछि के हुन्छ भन्दाखेरि अब मानिसको शरीरमा चाहिँ के हुन्छ भन्दाखेरि अब हेमोग्लोबिनले चाहिँ अक्सिजन क्यारी त गर्छ, अब त्यसले टिस्युहरूमा पुर्याउन सक्दैन भनेपछि मान्छेको शरीरको टिस्युमा चाहिँ अक्सिजनको कमी हुन्छ। अब मान्छेको शरीरको टिस्युमा अक्सिजनको कमी हुने भएपछि के हुने भयो त भन्दाखेरि अब अक्सिजन नपुगेपछि त कस्तो हुने भयो भन्दाखेरि ब्लू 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 खालको अथवा भनौँ अक्सिजन एकदमै डेफिसियन्ट हुने भयो। अनि त्यही भएर चाहिँ ब्लू ब्लू खालको चाहिँ देखिने भयो। अब यो चाहिँ किन हुन्छ भन्दाखेरि नाइट्रेटले चाहिँ अक्सिजनलाई, नाइट्रेटले हेमोग्लोबिनमा भएको अक्सिजनलाई रिप्लेस गर्छ। अनि त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि अब यसमा चाहिँ एक्सेसिभ एमाउन्टमा यो मिथेमोग्लोबिनमा प्रोड्युस हुन्छ नाइट्रेटले रिप्लेस गरेपछि। अनि त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि अब हेमोग्लोबिनले चाहिँ ब्लडलाई चाहिँ टिस्युमा चाहिँ सप्लाई गर्न सक्दैन। त्यही भएर अब नाइट्रेटले चाहिँ नाइट्रेटको कारणले गर्दाखेरि चाहिँ यो हुने भयो। त्यस्तै गरी तपाईँहरूलाई
सर यो म्याक्सिमम बुकमा सर नाइट्राइट दिएको छ सर, यो अब त्यहाँबाट क्वेसन राख्यो भने त बर्बाद भइहाल्यो नि सर।
होइन, यसको चाहिँ के थियो भने अब यो त डिजिजको नाम हो, अब यसको बारेमा हामीलाई खास थाहा हुँदैन, त्यही भएर मैले यसको बारेमा चाहिँ नेटमा पढेको थिएँ। अनि नेटमा पढ्दाखेरि चाहिँ नाइट्रेटको कारण नाइट्रेटले अक्सिजनलाई रिप्लेस गरेपछि अथवा नाइट्रेटको कारणले हुन्छ भनेर नै लेखेको थियो मेडिकल वेबसाइटहरूमा पनि। त्यही भएर यसको अथेन्टिक एन्सर चाहिँ नाइट्रेट नै हो कि
त्यही त सर, अब लोकसेवाको सरलाई थाहा हुँदैन, त्यही हालिदिन्छ, त्यही उठाएर हालिदिन्छ हामी जस्तै।
होइन। एन्सर त भ्यालिडिटी गराउँछ, एकपल्ट चेक गराउँछ,
सर त्यो त गर्दैन होला सर, त्यस्तो अब कन्फ्युजन क्वेसनहरू त्यस्तैको त्यस्तै हालिदिन्छ उठाएर किताबबाट।
त्यत्तिकै त हाल्दैन, त्यो एकपल्ट भेरिफाई चाहिँ गर्छ, तर यो क्वेसन तपाईँहरूलाई सायद नसोध्ला। त्यस्तै गरी
त्यसो भए सर यो डी प्रसाद सरको बुकको एन्सरहरूलाई फलो गर्ने कि नगर्ने सर?
होइन, यस्तो डी प्रसादको बुकको एन्सरहरूलाई फलो गर्ने होइन, कुनै बुकको एन्सरलाई पनि फलो गर्ने होइन, राइट एन्सरलाई फलो गर्ने हो के। जुन बुकमा राइट एन्सर छ त्यसलाई फलो गर्ने हो।
होइन सर, अब जस्तै त्यो एचडिपी पाइपको केसमा हामीले सधैँ एचडिपी पाइप पढिरहेछौँ, हजुरले अब पिभिसी हुन्छ भन्नुभयो।
हजुर, अब पिभिसी नर्मल्ली युज हुन्छ, तपाईँहरूले एचडिपी भन्नुभयो, पिभिसी नर्मल्ली बढी युज भइराखेको हुन्छ अब रुरल वाटर सप्लाईको लागि भनेर, त्यही भएर त्यसको पिभिसी नै ठिक हुन्छ जस्तो लाग्यो मलाई।
हजुर हजुर
किनभने पिभिसी चाहिँ अब एचडिपी भन्दाखेरि अब बढी युज भएको देखिन्छ। अब वाइडली युज भनेपछि कुन प्रयोग भइराखेको छ भन्दाखेरि त त्यसको फेरि यस्तो हुन्छ। अब जस्तो त्यस्तो क्वेसनमा चाहिँ के हुने भयो भन्दाखेरि पिभिसी एचडिपी कुन युज हुन्छ भन्दाखेरि अब त्यसको चाहिँ ट्याक्कै स्ट्याटिस्टिक्स अथवा डाटा चाहिँ नहुने भयो।
सर, अब
जस्तो अब नेपालमा चाहिँ कति मान्छेहरूसँग चाहिँ खानेपानीको एक्सेस छ, सेनिटेसनको एक्सेस छ भनेपछि यस्तो केसमा चाहिँ डाटा हुने भयो। अब यस्तो क्वेसनहरूमा चाहिँ के हुने भयो त भन्दाखेरि अब डाटा नहुने भयो। जस्तो अब तपाईँहरूलाई यस्तै क्वेसनमा चाहिँ नेपालमा चाहिँ कुन खालको पुल चाहिँ धेरै छ, झोलुङ्गे पुल धेरै छ कि आरसिसी पुल धेरै छ कि काठको पुल धेरै छ कि भन्यो भने त्यो त ट्याक्क डाटा नभइकन चाहिँ भन्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब पिभिसी धेरै युज हुन्छ कि एचडिपी धेरै युज हुन्छ भनेर हामीलाई भन्नको लागि चाहिँ अब डाटा हामीसँग एक्ज्याक्टली यति मिटर यो यति मिटर यो भनेर चाहिँ गिभन छैन। त्यही भएर त्यो केसमा चाहिँ अब हामीले नर्मल्ली हेर्दाखेरि अथवा भनौँ हामीले यसो वाइडली युज भएको भने चाहिँ यसो विचार गर्दाखेरि चाहिँ पिभिसी धेरै युज भएको हुन्छ भन्ने हिसाबले चाहिँ त्यसको डाटा नभइसकेपछि।
सर अनि
हजुर भन्नु त।
मेनली यस्तो हुनसक्छ नि सर, अब जस्तै ट्रेन्ड पनि हुन्छ नि त, जस्तै पुरानो ट्रेन्डमा अब पहिले यो चलेको थियो होइन, अब त्यो रिप्लेस गर्दै अब नयाँ यो चल्यो भन्ने हुन्छ नि त सर। त्यही त, अब त्यही अनुसारले अब हामीले चुज गर्नु पर्यो।
त्यही त। अब पहिला चाहिँ तपाईँहरूको पिभिसी बढी युज हुन्थ्यो, त्यही भएर अब पिभिसी बढी युज भएको हुनाले पिभिसी भनेर लेखेँ मैले। त्यो पनि म तपाईँहरूलाई एकपल्ट अझै त्यो कन्फर्म गरिदिउँला, त्यसमा तपाईँहरूलाई अलि लाग्यो भने त्यो र त्यो ग्रेडियन्ट र त्यो पाइपको कन्फर्म गरिदिउँला क्या म फेरि एकपल्ट है।
सर यस्तो होला क्या, त्यो एचडिपी पाइप चाहिँ पहिले पहिले चाहिँ एचडिपी पाइप धेरै चल्थ्यो।